आज पैसा नतिरिकन सबै कुरा हुन्छ होइन। नेपालमा भएका खुरखुर्ती हात देखाउँदै बाटो काट्दै गर्न पाइन्थ्यो होइन। यहाँको ट्रेनको पट्टीहरू चाहिँ यस्तो छ पुरा, यहाँभित्र त पानी पनि पर्दो रहेछ होइन। जुत्ताहरू पनि चाहिँ सही सही रहेछ यार, फरवाला भित्र जुत्ता। जाडो बहुत ठन्डा भयो त यार आज त। प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि मैले एकदम ठिकठाक छु कि होइन। अनि आज चाहिँ हामी अब चट्ट ओसेक आएको छौँ। अनि मैले भिडियोको ओपनिङ चाहिँ गरेको थिइनँ अघि चाहिँ होइन, तर अहिले चाहिँ चट्ट भिडियोको ओपनिङ गरेको। स्टेसनले चाहिँ पुलिसहरू हुने यार हो। अनि आज चाहिँ ट्रेन चढियो कि यहाँ क्रोएसिया आएपछि फर्स्ट टाइम ट्रेन चढियो। अहिले चाहिँ ठ्याक्क हामी यहाँ के भन्छ यसलाई चाहिँ ओसेक भन्ने ठाउँमा छौँ। हामी चाहिँ यहाँ मस्त डुल्दै डुल्दै छौँ। अहिले चाहिँ हामी अब डुल्ने डुल्ने क्रममा कहाँ कहाँ पुगिन्छ के गरिन्छ थाहा छैन। सो हेर्दै जानु होला, भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यस यहाँको नजारा चाहिँ यस्तो छ, बवाल छ नजारा चाहिँ। जस यतातिरको ठाउँ चाहिँ डेन्जर राम्रो रहेछ कि, डेन्जर राम्रो लाग्यो मलाई चाहिँ। जो मेमोरी हुन्छ नि त्यसको लागि मैले चाहिँ भ्लग गराइदिएको। भ्लग गर्ने खासै मुड त थिएन, पानी पनि आज खतरा परेछ, पानी परेछ हाम्रो काम चाहिँ थिएन। अनि त्यही नै हो। अब चाहिँ डुल्दै डुल्दै जाउँ, कता कता पुगिन्छ के के गरिन्छ।
थाहा छ?
के ए अँ पारी क्रस हान्ने रहेछ क्या यो।
ट्रेनमा जाने उताबाट उता जाने
पुरा यहाँभित्र त पानी पनि पर्दो रहेछ होइन। सही रहेछ यो चाहिँ।
सर्च गरौँ अनि त्यसपछि जाने त्यतिकै आयो
हामी चाहिँ अहिले ओसेकमा छौँ। कहाँ जाने त नि?
लोकेसन हेर न। अनि हेर्नु न, तिनवटा देखाएको छ, कुन चाहिँ हो अनि हाम्रो
अनि यहाँबाट माथि जाने हो?
जाग्रे पाएको
कति जाने त नि हामी? अनि यहाँको नजाराहरू यस्तो छ, धेरै पछि यस्तो नजाराहरू देख्न पाइयो। बहुत ठन्डा भयो त यार आज त। यहाँ चाहिँ पानी परेको छैन, आज फेरि पानी परेर ध्वस्ताराम छ साला यार। यो चाहिँ सही लाग्यो क्या, यहाँ चाहिँ यताबाट उता जाने रहेछ, यो चाहिँ उता ट्रेनको पटरी। अब यहाँ चाहिँ ट्रेनको पटरी त्यहाँ छ, ट्रेनको पटरी। यो चाहिँ पुरै ट्रेनको भाग रहेछ। त्यहाँ चाहिँ ट्याक्सीहरू रोक्दा रहेछन्, मैले बुझेअनुसार चाहिँ त्यही हो। सही रमाइलो रहेछ यार यता ठाउँ छ बरु। यस्तो ठाउँमा बस्न पायो भने हाम्रो बस्ने ठाउँ त यार डेन्जर गाउँ जस्तै छ क्या साला। हाम्रो बस्ने ठाउँ त यहाँ चाहिँ जे राम्रो रहेछ ठाउँ यार, बवाल रहेछ कि। राम्रो राम्रो घरहरू पनि राम्रो राम्रो रहेछ। हाम्रो त्यहाँको घरहरू त कुन्टा कुन्टी मात्रै खाने यार सबै। हाम्रो यात्रा अब कता हुन्छ है? मस्त यहाँको ट्रेनको पट्टीहरू चाहिँ यस्तो छ। हामी चाहिँ हिँडेर आएका पनि, कसरी आइयो कसरी के गरियो थाहा छैन। त्यहाँ चाहिँ दाइले के सोध्न लाउनु हुन्छ नि अब फेरि बुझेन बुझेन त्यो ट्रान्सलेट गरेर भन्नु न। हामी चाहिँ अहिले मस्त डुल्दै डुल्दै छौँ होइन, कहाँ कहाँ डुल्छौँ थाहा छैन। हामी यहाँको ट्रेन चाहिँ त्यहाँ रोकेको छ। यो चाहिँ प्री ट्रेनको पटरी छ। क्रोएसिया आएर फर्स्ट टाइम ट्रेन चढियो, त्यही हो यहाँ आएर चाहिँ। अब आजको पहिलो अनुभव, जाडो भए पनि नयाँ नयाँ अनुभव भएछ आज चाहिँ। अब चाहिँ कति जाने हामी चाहिँ अब खै किन डुल्दै डुल्दै कता कता गइन्छ के गरिन्छ थाहै छैन। त्यहाँ चाहिँ दाइहरूले अब के के सोध्दैछन्। यता रहेछ क्या हाल्दै, कता रहेछ? यता रहेछ अब जाने फेरि। हो यताउति हिँडेको हिँडे भइसकेर हामी त यार। जाउँ पुरा सेन्सरवाला रहेछ ढोका नि यार। कहाँ हो त नि टोइलेट फेरि? हो डेन्जर तातो छ त यार।
यो त के होटेल रहेछ त यार। यहाँ यता यहाँ सिग्नल यो छ, के के सिग्नल हेर न।
त्यो त होइन हामीलाई चाहिने सिग्नल त। ए उहाँ रहेछ, उहाँ ऊ उहाँ रहेछ क्या।
उयो केटाकेटीको
ऊ त्यो केटा र केटीको देखा नि त्यहाँ रहेछ क्या।
होइन, त्यो भिडियो नगर्ने
आज पैसा नतिरिकन सबै कुरा हुन्छ होइन, पैसा जोगिन्छ क्या आज सबै कुराको।
अनि
तर यता बस्न मजा के है होइन, हामीलाई नि यस्तै यस्तै ठाउँमा लिएर
यहाँ त
टिसिका त्यहाँ खोले मर्दै हो।
आइदियो होइन बल्ल।
स्ट्यान्डर्ड ठाउँ हो यो।
हो कि
टिसिका खोजे होइन, ऊ त्यहाँ खोले।
ए अँ आजको अनुभव बवाल रमाइलोवाला भयो यार अनुभव त यार मेरो लागि त। कति जान्छ नि अब फेरि? डेन्जर रमाइलो रहेछ कि यताको ठाउँ त यार। बल्ल विदेश आयो जस्तो भएछ। सधैँ रुममै मात्रै बसिन्थ्यो आज, अनि बल्ल यताउति घुम्न पाइन्छ। आज घाम लाउनु पर्ने हो कि, हुन त घाम लगाएको त फेरि काममै जान पर्ने थियो। तर यो ठाउँ चाहिँ मलाई डेन्जर सही लाग्यो यार। गुगलले फेरि कहाँ कहाँ पुऱ्याइदिएला, गुगल म्यापको फेरि भरोसा गरेर जाँदाखेरि अब सिधै जाने अझै सिस्टम भनेको यस्तो हुने कि कता सिधै हो? रोक्नु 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 भएन।
यार खतरा हुँदो रहेछ होइन, कोही गाडीहरू राखेन नि त्यही पनि खुलेको छैन यार। नेपालमा भएका खुरखुर्ती हात देखाउँदै बाटो काट्दै गर्न पाइन्थ्यो होइन, पुरा हात त्यस्तो रोकाइदियो अनि बाटो काटिदियो। ए भयो जाम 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 भयो ल, ग्रिन भयो, छिटो छिटो जानु पर्दो रहेछ क्या अहिले, ग्रिन भयो यस्तो हुँदो रहेछ क्या त्यहाँ, ग्रिन भयो अनि बल्ल हिँड्न पाइँदो रहेछ। चिसो चिसोमा पानी पानी भिज्दै भिज्दै कहाँ कहाँ हिँडिसकेर हाम्रो है। अहिले त हामी अब मस्त डुल्दैछौँ, डुल्दा डुल्दै कता पुगिन्छ के गरिन्छ थाहा छैन। मोबाइल म्यापको भरोसामा हिँडेको हिँडै हिँडेको हिँडै छौँ, तर मोबाइल म्यापले कता कता पुऱ्याइदिने हो केही थाहा छैन। जे भयो भने डुल्न भयो, रमाइलो भयो आजको मौसमसँग। आजको मौसम फेरि अलि चिसो भएर बहुत गाह्रो भनेको त्यही भयो, अरू त सब ठिक छ, सब बवाल मस्त छ। हामी चाहिँ अहिले हिँड्दा हिँड्दै यस्तो कपडा पसलमा आइयो होइन। ए पुरा जर्सी जर्सीहरू रहेछ नि त, जुत्ता सुत्ताहरू
एकदम दामी हुन्छ।
भयो। त्यो सुड्डी आइसक्यो, त्यो लाने हो कि भनेर होला। त्यो डेन्जर महँगो पर्छ होला है यहाँ त कपडाहरू त यार, डेन्जर महँगो पर्छ होला नि कपडाहरू त। अँ के होइन होला त यार, खोइ प्राइस साइज बाहिर टाँसेको छैन के अरे। अनि ए यहाँ रहेछ त मार्केटभित्र त यार, सही रहेछ त।
ए मार्केट रहेछ जाने
गयो जाने ल,
कि दिने जाने अहिले पहिला बिहान गएर
पहिला बहिनी गएर बहिनी जाम्ला नि त।
A few moments later.
हामी चाहिँ अहिले यहाँ कपडा लिन आएको छौँ होइन, कपडा सपडा किन्ने भन्ने एउटा मार्केट छिरेको अरे। अब मार्केट अब कस्तो हुन्छ, यहाँ रहेछ नि कपडा ल, टुप्पा टोपीहरू, जुत्ताहरू,
यो मर्दाले खोजेको जस्तो ज्याकेट
जकेटहरू रहेछ न।
यो हो नि त ज्याकेट भाइ, ल यो हानिदियो एउटा ल।
ल कतिको हो, कति युरोको हो?
मर्दाले यस्तै खोज्यो होइन
14 ल 15 युरोको रहेछ।
15 युरोको रहेछ ल।
अँ यी थर्मोकोटहरू पनि हानि रहेछ त, यी कसलाई चाहिएको अरे थर्मोकोट?
ऊ तिमीलाई थर्मोकोट तिमीलाई चाहिँ होइन
त्यो लानु पऱ्यो यार, यही लानु पऱ्यो मलाई त।
अँ यी थर्मोकोट
कति रहेछ यसको?
यो यहाँ होइन नि, यो त जकेटको होला नि।
25 छ त।
ऊ मर्दै तपाईँले चाहियो भने ज्याकेट नि
10 युरो थर्मोकोट रहेछ त। यो पनि रहेछ त, यी थर्मोकोट त।
12 रुपियाँ
ए यो पनि रहेछ थर्मोकोट। यो महँगो रहेछ त, बरु 12 युरोको रहेछ यो। हुन त 4 युरोको कि 12 युरोको? बा यहाँ त कपडाहरू किनेर साध्यै नहुने के, त्यस्तो महँगो छन् कपडाहरू। ओ मर्दाले 13 युरो रहेछ यार।
सेतो लाउनु नि, सेतो अझै खतरा देखिन्छ।
खै खै खतरा देखिँदो रहेछ त यार।
सेतो लाउनु चाहिँ सेतो यसमा त म लाउँछु सेतो।
ठिक छ,
खोइ सेतो
त्यहाँ आएछ त,
सेतो त राम्रो हुन्न,
कहाँ हुनु होइन, सेतो त फोहोर लाउँछ छिटो के।
त्यो त ठिक छ। किन्यो भने त मैले अस्ति ज्याकेट नकिने किने, खोइ छोड्नु त।
मलाई फेरि सेतो खतरा मनपर्छ।
सही त के दाइलाई त है,
यसमा त
होला
सपिङ चल्ने हो नि यहाँ त आज त। अरे
केटी लाउनु हो कि
यो त केटीले होला के लङ त,
त्यो ज्याकेट कि केटा ज्याकेट हो?
केटीको ज्याकेट
केटीको जस्तो लाग्यो मलाई त। अब
केटाले उठाउनु उठायो, फेरि केटी पनि नउठायो है।
बिल्ला मात्रै होला है फेरि,
साइज हेर्नु
बक्कु ज्याकेट रहेछ कि बक्कु ज्याकेट।
डेन्जर तातो होला होइन।
5 युरो रहेछ।
ए कपडाहरू यो सस्तै सस्तै रहेछन् क्या होइन, त्यति खासै महँगो पनि नरहेछन्। लाएर हिँड्दैन क्या त त्यति। जुत्ताहरू पनि रहेछ सही सही रहेछ यार, फरवाला भित्र जुत्ता, जाडोको लागि र हिउँको लागि त सही हुन्छ यस्तो जुत्ताहरू त।
यहाँ पनि ताल तालको रहेछ यहाँ पनि ल।
त्यही सेतै रहेछ, त्यो लेडिजको हो कि जेन्ट्सको अनि नि भन्ने,
यो त लेडिजको हो यार, यो रहेछ जेन्ट्सको
जेन्ट्सको यो रहेछ। के हो यो खास ट्र्याक
बक्सर बक्सर। यसमा छ फर्को, यो वाला हो कि राम्रो त ल, यो हो नि त राम्रो त।
भित्र कस्तो छ?
फर्स्ट
अँ यस्तो वाला त तातो हुन्छ कि बरु है। कति रहेछ यसलाई?
भाइ हेर त थर्मोसहरू किनेको यहाँ पनि रहेछ नि त नि,
खोइ थर्मस।
हेर त सबै छ त यहाँ।
अँ यार, अनि हाम्रो त थर्मस नै कस्तो पऱ्यो न कस्तो पऱ्यो यार, 3-4 युरो पर्दो रहेछ यो
यहाँ रहेछ थर्मोस। 4 बन्द क्या दामी
काठमाडौँ माटोले डुबायो हामीलाई मामा सबै।
सिल्भर ए सिल्भर
अँ यार यो थर्मस राम्रो रहेछ बरु है, छानी नि हुँदो रहेछ फिल्टर पनि।
यो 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 त ग्रिन टी हालेर हान्नेवाला रहेछ।
ल अब एकछिन त सपिङ हान्न पऱ्यो, अनि त्यहाँपछि यहाँबाट बाहिर निस्किसी भेटौँ है त। हामी चाहिँ त्यो मार्केटबाट निस्केर हिँड्यौँ होइन, निस्केर हिँडेर सट्ट अब यता यता हिँड्दैछौँ। अब फेरि अर्को मार्केट जाने कुरा भयो क्या हाम्रो चाहिँ, त्यही भएर अर्को मार्केट हिँडेका छौँ। अनि पानी डेन्जर परिरहेको छ, अनि साउन्ड चाहिँ मेरो खासै आएन होला, मेरो भ्लगको साउन्ड नै आएन होला, त्यस्तै त्यस्तै लाग्छ मलाई त। खोइ आफूतिर फेस गरेर गर्ने हो भने साउन्डै नआए जस्तो लाग्यो, त्यही भएर घरिघरि यस्तो घरिघरि उस्तो गरेर गरेको छु। अहिलेको लागि चाहिँ हामी अब सन्चो हिँडेका छौँ। यता फेरि यो टनल त खतरा कि होइन, तलबाट पनि गाडी जान्छ, माथिबाट पनि गाडी जाने ठाउँ।
माथि सायद रेल हिँड्ने ठाउँ होला मेरो विचारमा, गाडी जाने ठाउँ चाहिँ होइन, रेल हिँड्ने हो कि जस्तो लाग्यो। तर खोइ के हो के हो यहाँको खासै बुझ्नै सकिन्न नि, यहाँको नियमहरू चाहिँ के के हुन्छन्, कस्तो कस्तो हुन्छन् भनेर। अहिले चाहिँ हामी चट्टै हिँडेका छौँ। अनि मेरो मोबाइलमा चार्ज सकियो, टेन्सनको कुरो चाहिँ यहाँ भयो क्या, चार्जै छैन कि मेरो मोबाइलमा। यहाँ सधैँ यस्तै यस्तै हुन्छ कि भ्लग गर्ने टाइममा कहिले के हुन्छ कहिले के हुन्छ यार, साला सधैँ एउटा एउटा कुराले झ्याउ मात्रै गराएको हुन्छ। सो त्यही नै हो अहिलेको लागि चाहिँ हामी अब विदेशी जिन्दगी मस्त घुम्दै घुम्दै विदेशमा अब कस्तो मजाको छ नि होइन। बल्ल यहाँ आएपछि त बल्ल राम्रोसँग घुम्न पाइयो कि, आजै हो कि म राम्रोसँग घुम्नेको निस्केको भनेको, नत्र त अरू बेला त्यही रुमको वरिपरि यताउति मात्रै घुमिन्थ्यो नि। आज चाहिँ बल्ल मस्त घुम्दै घुम्दै हिँड्यो, पानी परेर नि मस्त घुम्दै क्या आज त दिनभर घुम्ने हो भनौँ, अब पानी पानीमा भिज्दै भिज्दै पनि दिनभर मजाले घुम्ने। सो त्यही नै हो अबको लागि चाहिँ। अब जाम हामी अब फेरि अर्को मार्केटमा जाने, अनि त्यहाँ पछाडि चाहिँ अब फेरि ट्रेन चढ्ने, ट्रेनबाट जाने भन्ने कुरा हो क्या हाम्रो। आज चाहिँ यहाँ क्रोएसिया फर्स्ट टाइमको अनुभव पनि भयो क्या मेरो चाहिँ। यो ट्रेन चढियो कि कहिले चढिएको थिएन ट्रेन होइन, ट्रेन पनि चढियो क्या यहाँ आएपछि चाहिँ अब। सो त्यही नै भयो अहिलेको लागि चाहिँ। अब यो टनेलभित्रबाट मस्त हिँड्दै हिँड्दै छौँ होइन। माथि त खै के हिँड्दो रहेछ खै, मलाई लागेअनुसार त खै ट्रेनै हिँड्दो रहेछ कि जस्तो लाग्थ्यो कि, तर गाडी हिँड्छ कि ट्रेन हिँड्छ थाहा थियो कि केही भएन। यहाँ मुनि त पुरा अघि हामी यताबाट घुम्दै माथि गएको थियौँ, फेरि माथिबाट फेरि तल फर्क्यौँ के। यहाँ पुरा सिसी क्यामेराहरू यताउति अक्रम बक्रमहरू राखेको छ कि, त्यहाँ सिसी क्यामेरा राखेको नि हो। त्यहाँ विकासी ठाउँ भनेको विकासी त्यो हुने कि। अहिलेको लागि चाहिँ हामी अब जाम, अब गएर खोइ कता पुगिन्छ के गरिन्छ थाहा छैन, फेरि अर्को मार्केट जाने भन्ने कुरा छ पऱ्यो। सो त्यही नै हो। अब मोबाइलको चार्ज इन्डिङ इन्डिङ हुन लाग्छ, त्यही भएर नि अब भ्लग पनि इन्डिङ इन्डिङतिर लगिनु अब लास्ट लाग्यो कि। सो त्यही नै हो अबको लागि चाहिँ। अब हेर्दै जाऊँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। यही विदेशमा ट्राफिक जाम हुँदो रहेछ क्या हो, पुरा जाम भएछ त यहाँ फेरि पुरा सिस्टममै चल्ने क्या सबै कुराहरू होइन। अब रेड लाइट नभएसम्म मान्छे कट्न नपाइने, रेड लाइट नकटेसम्म त ग्रिन नभएसम्म, येल्लो ग्रिन नभएसम्म त मान्छे कट्न नपाइने क्या। त्यस्तो सिस्टम, पुरै सिस्टम, त्यो सिस्टममा चल्ने कि विदेश भनेको विदेशै हो नि, कहाँबाट नेपाल जस्तै हात ठडाएर हिँड्न पाइन्छ त नि होइन। सो त्यही नै हो अबको लागि चाहिँ। अब घाम मोबाइलको चार्ज सकियो, पुरा बुझिदिनुहोस् तपाईँहरूले, त्यही नै हो। अब चाहिँ हिँडौँ हामी फेरि कता हुन्छ गन्तव्य। अहिले चाहिँ हामी होइन ल ट्रेन स्टेसनमा आइसक्यो कि, ट्रेन स्टेसन चाहिँ हो। अब चाहिँ हामी रुममा जान लागेको होइन। अब हाम्रो त्यहाँ दिनभर घुमेको दिनभरि आज त लास्ट घुम्ने हिँडेको हिँडे पानीमा नि होइन, मस्त डुलेको डुले। अहिले त ट्रेन स्टेसनमा छौँ, ट्रेन कुरिरहेको, ट्रेन चाहिँ अहिले हाम्रो आएन। सो त्यही नै हो अहिलेसम्मको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ मेरो फ्यामिलीहरू।